महाधिवेशनमा अब अध्यक्षमा निर्वाचित हुँदाखेरि जस्तो खालको क्रेज थियो यहाँको, त्यो क्रेज नभएको भए त त्यस्तो व्यक्तिलाई हराउने सम्भावना पनि थिएन। त्यो चाहिँ अलिकति घट्दै गयो कि भन्ने खालको मानिस पार्टीभित्र कार्यकर्ता बिचमा अध्यक्षको लोकप्रियता अलिक कम हुँदै गयो कि भन्ने मानिसहरूको भनाइ छ।
पार्टीभित्र।
त्यसमा चाहिँ अलिकति हिजो तपाईँलाई एकदम सहयोग गर्नेलाई अलिक बाहिर राखिदिने, अलिक काँचो वायु सायु भन्ने व्यक्तिहरूलाई ल्याएर सांसद बनाइदिने, अनि जसरी पनि राजेन्द्र लिङ्देनलाई अध्यक्ष बन्नुपर्छ भनेर खम्बा बनेर हिँड्ने मान्छेहरूलाई जिम्मेवारीबाट हटाइदिने, त्यो काम कारणले गर्दाखेरि अलिक अध्यक्षको लोकप्रियता चाहिँ कम भएको हो कि भनेर चर्चा छ। यसमा के छ भनाइ?
अहिलेको राष्ट्रिय प्रजातन्त्र पार्टी भनेको चाहिँ एउटा विशिष्ट परिस्थितिबाट अगाडि गइराखेको छ, होइन? यो राष्ट्रिय प्रजातन्त्र पार्टीलाई 100 मान्ने हो भने त्यहाँ चाहिँ झन्डै 95% चाहिँ अब नयाँ मानिसहरू छन्, होइन? 5% मात्रै मानिसहरू जो हामी पुरानो म जस्ता मानिसहरू जो प्रारम्भदेखि नै राप्रपामा रहेका मानिसहरूको सङ्ख्या छ। तर अब त्यो 5% भित्र केही मानिसहरू हामीले के स्वीकार गरिसकेका छौँ भने यो पार्टीलाई ठुलो बनाउने हो भने र हामीले राखेको उद्देश्य प्राप्ति गर्ने हो भने हामी बाहिर रहेका लाखौँ अरू मानिसहरू जो चाहिँ नयाँ विकल्प खोजिरहेका छन् उनीहरूलाई नल्याइकन हुन्न, उनीहरूलाई नेतृत्वमा नराखिकन हुन्न भन्ने छौँ भने केही प्रतिशत साथीहरूमा कस्तो छ भने होइन, हिजो दुःख गर्ने बेलामा हामीले गऱ्यौँ, त्यस्तो बेलादेखि अहिलेसम्म यो राप्रपा हामीले रुँगेर बस्यौँ, यस कारणले यसको फल हामीले नै पाउनुपर्छ भन्ने हिसाबले केही साथीहरूले नयाँ नेतृत्व नयाँ अनुहारहरू आउँदाखेरि हिजोको आजै आएर यो नेता हुने भन्ने हिसाबले कहिलेकाहीँ दुःख मनाउ मसँग पनि सिधै गर्नुहुन्छ भने बाहिर पनि चाहिँ प्रतिक्रियाहरू व्यक्त गर्नुहुन्छ। अब जहाँसम्म मलाई सघाउनेहरू पाखा परे र अरू फेरि चाहिँ नसघाउनेहरू नयाँ मानिसहरू आएर उनीहरूको हालिमुहाली भयो भनेर चाहिँ भन्ने तर्कहरू छ, होइन होइन, मसँगै गुनासो गर्नुहुन्छ कति साथीहरूले, म चाहिँ हामीले दुःख गर्ने बेलामा गऱ्यौँ, सघाउने बेलामा सघायौँ, आज चाहिँ यस्तो भनेर चाहिँ भन्ने साथीहरूको कुरा पनि आउँछ।
अध्यक्षज्यूसम्म पनि त्यो कुरा आउँछ होला,
त्यसमा चाहिँ म पार्टी अध्यक्षको उम्मेदवार भन्दाखेरि दुईवटा क्यारेक्टरले काम गरेको थियो, होइन? एउटा चाहिँ जसरी पनि कमल थापालाई विस्थापित गर्नुपर्ने एक थरी मानिसको अरू को कुरा छैन, यो कमल थापालाई नसकी हुन्न, यसलाई नहटाई हुन्न भन्ने व्यक्तिगत इगोले ग्रस्त मानिसहरू थिए।
को ल्याउने कुरा थिएन, उसलाई हटाउनु पर्यो,
उनीहरूले विकल्प खोजिराखेका थिए। मलाई निशर्त उनीहरूले चाहिँ नि सघाए, होइन? एक थरी मानिसहरू थिए कि मेरो जुन बिस्तारै राजनीतिमा उठान भइरहेको थियो, मैले काम गरिराखेको थिएँ, चुपचापसँगले आफ्नो कर्तव्यमा होइन कर्तव्यमा चाहिँ म लागिरहेको थिएँ।
जो तपाईँलाई मन पराउँथे भनौँ न,
उनीहरूले चाहिँ निरन्तरको राप्रपाको त्यो ओह्रालो यात्रा सबै देख्दाखेरि यो मान्छेलाई चाहिँ अध्यक्ष बनायो भने केही चेन्ज आउँछ कि भनेर उनीहरूले चाहिँ एउटा निष्ठाको साथै चाहिँ एउटा पङ्क्तिले चाहिँ मलाई सघायो। अर्को थरी मानिसहरू चाहिँ कस्तो भने त्यो नेतृत्वको वरिपरि बस्ने, नेतृत्वलाई प्रयोग गर्ने, सङ्गठन गर्न पनि नजाने, तर कुरा लगाएर जस्तै पहिले सूर्यबहादुर र लोकेन्द्रबहादुर जुदाउने, पशुपति शमशेर र कमल थापा जुदाउने, होइन, त्यसरी चाहिँ आफूले राजनीति गरेको भनेर भनिआएका मानिसहरू थिए। तिनीहरूले यसो सम्झे कमल थापालाई भन्दा त राजेन्द्र लिङ्देनलाई हामीले प्रयोग गर्न सक्छौँ, होइन, उसमा बेसी प्राप्त गर्न सक्छौँ, होइन, उसलाई त हामीले चाहिँ फनफनी घुमाउन सक्छौँ भनेर सजिलो देखेर, कमल थापाभन्दा सजिलो देखेर मलाई सघाएका मानिस पनि छन् एक थरी मानिस, होइन।
उसबाट बढी प्राप्त हुन सक्छ।